यति बेला बक्स अफिसमा दुईवटा चलचित्रको धमाकेदार प्रतिस्पर्धा भइरहेको छ। एकतर्फ पुष्पा 2 यानि अल्लु अर्जुन रहेका छन् भने अर्कोतर्फ पूर्णबहादुरको सारङ्गी विजय बराल रहेका छन्। चलचित्र पुष्पा 2ले बक्स अफिसमा 13 दिन पुरा गरेर आज 14 दिनमा पाइला टेकेको छ भने पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 48 दिन पुरा गरेर आज 49 दिनमा पाइला टेकेको छ। यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भए, विश्वव्यापी रूपमा कति कमाए, नेपालमा कति कमाएका छन् र विशेष गरी पुष्पा 2ले इन्डियामा कति कमाउन सफल भयो त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा है।
Okay sir.
अब कति चलचित्रहरू लथर पथर भइसके होइन, लगभग सँगै रिलिज भएका चलचित्रहरू कहाँ कहाँ पुगिसके, त्यसपछि रिलिज भएका चलचित्रहरू पनि कता कता पुगिसके, तर पूर्णबहादुरको सारङ्गीले अझै धमाका मचाइरहेको छ। खास कारण के हो सर?
यस्तो हो क्या सर, पूर्णबहादुरको सारङ्गी भनेको नेपालको बब्बर शेर चलचित्र हो नि त। बब्बर शेर यति छिटो पछाडि कहाँ हट्छ त नि। चलचित्र चलेको 49 दिन भयो आजको दिनमा होइन। अब यो चलचित्रले 51 दिन त मजाले आनन्दले ढुक्कले मनाउने भयो, 100 दिन पनि मनाउने सङ्केत देखिएको छ सर। यस्तो बबाल गरिरहेको छ, आगो बालिरहेको छ कि यो आगो निभाउनै सकेन कसैले पनि। हुन त पछिल्लो समयमा त्यस्तो बबाल कलेक्सन त छैन, तर पनि सँगै रिलिज भएका चलचित्र कुरा छोडिदिनुहोस्, अस्ति भर्खर रिलिज भएका चलचित्रहरू पनि लत्र पत्र छतर पतर भइसक्यो होइन।
अनि यो साँच्चै सर तेल भिसा कहाँ गयो?
तेल भिसा त सर हरायो, अब तेल भिसाको एक दुईवटा सो थियो, त्यो पनि अब लगभग केही अकुपेन्सी छैन।
कता कता देखिएछ?
तेल भिसा सकियो भने हुन्छ। तेल भिसा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको चाहिँ 3 करोड 66 लाख हो हामीले दिएको रिपोर्ट अनुसार होइन। अब अफिसियल यता प्रड्युसरहरूले चाहिँ कुनै जानकारी दिएका त छैनन्। अब यता पूर्णबहादुरको सारङ्गीको चर्चा गर्ने हो भने कमसेकम यो चाहिँ टिकेर बसिरहेको अवस्था छ, लगभग लगभग एउटा एउटा सो चाहिँ पाइरहेको अवस्था छ। अनि अलिअलि अलिअलि अकुपेन्सी पनि देखिएको छ, एकदमै देखिएको छैन भन्न मिल्ने अवस्था पनि छैन, जस ठिक ठिकै छ भन्न सकिन्छ सर।
सही हो, सही हो। अनि सर अब यो चलचित्रले नेपालमा कति कमायो, विश्वव्यापी रूपमा कति कमायो यसो भनिदिनुहोस् अब।
पूर्णबहादुरको सारङ्गी चलचित्रले अब वर्ल्ड वाइड रूपमा त लगभग 72 करोड 60 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका हौँ भने नेपालमा यो चलचित्रले करिब करिब 49 करोड 30 लाखभन्दा माथि कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। लगभग लगभग 50 करोड पुर्याउन गाह्रो हुने हो कि भन्ने देखिएको छ, तर पनि हेरौँ, आश गरौँ, अझै पनि यस चल्दैछ होइन। 49 करोड 30 लाखको आँकडा चाहिँ पुरा भयो, त्योभन्दा माथि गरेको छ। अब 49 करोड 30 हिजोसम्म भनेका थियौँ, भनेपछि आज अब 1-2 लाख थपिएर 49 करोड 32 लाखसम्म भएको हुनसक्ने अनुमान लगाइएको छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र पुष्पा 2 को बक्स अफिस कलेक्सनको बारेमा है।
Okay sir.
Pushpa 2 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नुभन्दा अगाडि एउटा चर्चा गरौँ न होइन।
हजुर हजुर।
पुष्पामा जुन फाइटको सिनहरू छ नि, त्यो गुरुत्व आकर्षणको विरुद्धमा भएको फाइट हो भनेर इन्डियामा अलिकति आवाज उठाइएको देखिएको छ। के हो सर, त्यो गुरुत्व आकर्षणको विरुद्ध के हो त फाइट?
यस्तो हो कि सर, अब फिल्मलाई भनेको इन्टरटेनमेन्टको दृष्टिकोणले हेर्नुपर्ने हुन्छ होइन। हरेक क्षेत्रको आफ्नो लाइन हुन्छ नि त होइन। फिल्मभित्र चाहिँ तपाईँ लजिक अनि त्यसपछि साइन्स अनि त्यसपछि थ्योरिजहरूलाई चाहिँ तपाईँले लिएर जानुभयो भने फेरि त्यो चाहिँ त्यहाँ काम नलाग्न सक्छ होइन। रियालिटी बेस हुँदैन फिल्म होइन। रियालिटीको कथालाई चाहिँ कता कता जोड्न खोजेको चाहिँ हुन्छ, तर अब कि डकुमेन्ट्री टाइपको फिल्म हुनु पऱ्यो होइन, नत्र भने मास इन्टरटेनमेन्ट सिनेमाहरू जहिले पनि हावादारी नै हुन्छन्। त्यो कुरा सबै केवल बलिउडमा मात्रै होइन, यता साउथ इन्डियामा मात्रै होइन, हलिउडमा पनि त्यही हो। हलिउडका फिल्महरू तपाईँको टम क्रुजहरूको फिल्महरू हेर्नुभयो भने होइन कस्तो देखाउँछ, हावा हावा देखाउन्न, उसले पऱ्यो बुर्ज खलिफाबाट हाम फालेको देखाउँछ हिरोले होइन, हो कि भन्दा डेन्जर डेन्जर हावा देखाइदिन्छ नि त, तर पनि बबाल लाग्छ।
ए लास्टै हावा नि। हो हो।
किन भन्दाखेरि चाहिँ हो मास इन्टरटेनमेन्ट सिनेमा भनेकै त्यही त हो नि, रियालिटीमा चाहिँ हुन नसक्ने मान्छेको इमेजिनेसनमा रहेको चिजलाई चाहिँ प्रेजेन्ट गरेर मान्छेले इन्टरटेनमेन्ट लिने हो। यस्तो पनि भयो भने यस्तो हुन्थ्यो यार भन्ने टाइपको एउटा इमेजिनेसन गर्ने हो नि त। वास्तविक रूपमा त त्यस्तो त कहाँ हुन्छ र होइन। त्यही हो। अब पुष्पा 2 भित्र पनि जुन फाइटहरू थिए, जुन गुरुत्वाकर्षणको नियम विरुद्ध थिए भनेर मान्छेहरूले भने होइन, हावादारी छप्री भने कतिले के भने होइन।
होइन, कतिले यो पनि भने अब यो पुष्पा 2 धेरै चलेपछि अब चाहिँ इन्डियामा रक्तचन्दनको कारोबार पनि एकदमै घोटाला नै बढी हुन सक्ने भनेर अनुमान पनि लगाए कतिले होइन।
यस्तो हो कि अब गुन्डाको फिल्म आयो भने गुन्डाको मात्रामा बढ्ने होइन, अब हत्याको फिल्म आउँछ हत्या बढ्ने, त्यस्तै त त्यो त्यसरी सोच्न थालियो भने त कुनै पनि फिल्म बनाउनु भएन, केवल सामाजिक फिल्म मात्रै बनाउनु पर्ने अवस्था आउन सक्छ फेरि होइन।
त्यो गर्ने बनाउने भएन त्यसो भए त।
यता भूतको फिल्म बनायो भने भूतै भूत हुने, त्यस्तो हुँदैन नि त। त्यो फिल्मलाई हामीले हेर्ने दृष्टिकोण के राख्नु पऱ्यो भने movie is just for entertainment purpose होइन। खास फिल्म भनेको इन्टरटेनमेन्ट पर्पोजको लागि हो। कुनै कुनै फिल्महरू नलेजको पर्पोजको लागि पनि हेरिन्छ, तर त्यो लिमिटेड एक दुईवटा कुनै कुनै होला होइन। तर म्याक्सिमम् सिनेमाहरू भनेको के हो, रमाइलोको लागि, एउटा टाइम पासको लागि, एउटा एक्सपिरियन्स गर्नको लागि रियालिटीमा नहुने कुरा चाहिँ हेरेर चाहिँ एक्सपिरियन्स गर्नको लागि हो। त्यहाँ देख्नुभयो नि तपाईँले पुष्पामा फाइट, अब दुइटै हात बाँधिन्छ, दुइटै खुट्टा पनि बाँधिन्छ होइन, तर टाउकै टाउकोले हानेर चाहिँ अब जितिदिन्छ नि त होइन।
तर अब त्यो त असम्भवै हो के रे हुन त होइन।
सम्भव त छैन नि, बन्दुक ल्याएको व्यक्तिसँग चाहिँ कहाँ लड्न सक्छ र?
हात खुट्टा बाँधेको मान्छेलाई होइन, हात खुट्टा जम्मै बाँधेको मान्छेलाई उडी उडी गुरुत्वाकर्षणको विरुद्धकै फाइट हो हुन त होइन।
अनि
तर अब त्यस्तो लोजिकको हिसाबले हेर्ने हो भने
हो त्यस्तो खालको फाइट अहिलेसम्म कुनै फिल्ममा थियो?
थिएन।
थिएन नि, नयाँ भएन हो, नौलोपन त्यो हो नि त मान्छेले एक्सपिरियन्स गर्ने। थोरै त्यहाँ चाहिँ हातखुट्टा बाँधेको चाहिँ व्यक्तिले कसरी फाइट खेल्न सक्छ भन्ने टाइपले सोचेर हुन्छ। त्यसरी कुरा गर्ने हो भने त जुन फिल्म पनि हावा हो होइन, जुन फिल्म पनि हावा हो, गुन्डाहरूसँग
तर एउटा कुरो के भन्दा फिल्ममा जे पनि हुन्छ भन्ने कुरो चाहिँ मान्नु पर्यो होइन।
हो, फिल्ममा जे पनि हुन्छ, everything is possible in movie होइन, त्यही इम्पोसिबललाई पोसिबल गराइदिने हो नि त मुभीले भनेको होइन।
अनि त्यही भएर मान्छेहरूले त फिल्म हेर्दाखेरि आफू पनि पुरा हिरोको क्यारेक्टरमा घुसेर आफूले त्यसरी बाँधेर अरूलाई पिटेको सम्झिन्छ नि त होइन। त्यही कल्पना गरी त हो नि, साँच्चैको त पुष्पा जस्तो कहाँ गर्न सकिन्छ त नि होइन?
कल्पना साँच्चैको त सम्भवै छैन, त्यो कहीँ पनि हुँदैन त्यस्तो चाहिँ होइन।
सम्भवै
तर जस मुभीलाई त्यो एक्सपिरियन्स गर्ने हो, त्यो भएर पनि हो। अब इन्डियामा जतिसुकै विरोध आओस् होइन, कति बलिउडका फ्यानहरूले विरोध गरिरहेका छन्, बलिउडका स्टारहरूले पनि कतिपय अवस्थामा विरोध गरिरहेको देखिएको पनि छ होइन। अब यस कसरी हुन्छ पुष्पा चलचित्रलाई गिराउने प्रयास गरिएको चाहिँ छ, तर जनता जनार्दन भनिन्छ नि सर, झुकेका नै।
झुकेका नै साला भन्नुभयो
अब दर्शकहरूले नै साथ दिएपछि कसले कसको बाउको के लाग्छ, जतिसुकै विरोध गरे पनि दर्शक उर्लेर गएन हेर्न। अब बाहुबलीको रेकर्ड ब्रेक हुने अवस्था देखिसकेको छ, त्यो कारणले गर्दा चाहिँ त्यस्तो भएको हो सर।
अनि के सर एउटा कुरो के, अब पुष्पालाई केही दिन अगाडि पुलिसले समातेर लिएर गएको थियो नि त होइन। अनि अब उनी त्यहाँबाट निस्केर पनि आए होइन। निस्केर आइसकेपछि पुष्पाको क्रेज झन् बढेको छ भन्ने हल्ला छ, के हो त्यस्तै भइरहेछ र?
पुष्पराजलाई अर्थात् अल्लु अर्जुनलाई पुलिसले लगेको चाहिँ हो, पुलिसले लाने बित्तिकै अब छोडिदिएको हो भोलिपल्टै होइन। अब बेलमा चाहिँ छुटे भन्ने चाहिँ कुरा आएको हो होइन। अब हो पक्कै पनि त्यसपछि अलिकति क्रेज बढेको हो भन्दा पनि क्रेज चाहिँ पहिलेदेखि नै हो सर, जस एउटै एउटै रफ्तार चलिरहेको छ। पछिल्लो समय अब फिल्म अलिकति समय हुँदै गएपछि सुरुको जस्तो कलेक्सन चाहिँ भइरहेको छैन, त्यति मात्रै हो, नत्र भने क्रेजको रफ्तार घटेको चाहिँ छैन सर, राम्रै कमाइरहेको छ भन्न सकिन्छ। झन् अझै मान्छेहरूलाई के भयो भने अब मान्छे नै मऱ्यो भिडभाड भएर भनेपछि यो फिल्ममा त केही न केही दम छ, आगो यो फिल्म भनेर झन् हेर्न गइरहेको, झन् हाइप बढेको अवस्था चाहिँ छ सर।
सही हो, सही हो। हुन्छ, अब हामी यो चलचित्रको बक्स अफिस कलेक्सनतर्फ जाउँ न है।
हजुर हजुर,
चलचित्र पुष्पा 2 होइन अन्तर्राष्ट्रिय जगतमा कति धमाका मचायो होइन, नेपालमा कति गर्यो, भारतमा कति गर्यो, यसो भनिदिनुहोस् अब।
यस्तो हो सर, अन्तर्राष्ट्रिय जगत भारतमा नेपालमा यसले रप्पा रप्पा हानिरहेको छ। के हानेको छ?
रप्पै हानु है, फिल्ममा नि रप्पा रप्पै हानेको होइन।
रप्पा रप, फिल्ममा पनि रप्पा रप्पा काटेको होइन, लड्कीको हात डाला त्यो रप्पा रप्पा काटुङ्गा भन्थ्यो होइन, यता बक्स अफिसमा पनि रप्पा रप्पा काटिरहेको अवस्था छ सबैको रेकर्डलाई। कसरी भन्दा यो चलचित्रले भारतमा 953 करोडभन्दा माथि कलेक्सन गरेको छ हिजोको दिनसम्ममा आइपुग्दा है। र आजको कलेक्सनको रिपोर्ट त भोलि आउँछ होइन। हिजोको दिनसम्ममा यानि कि 13 दिनमा यो चलचित्रले करिब 953 करोडभन्दा माथि कलेक्सन गरेको जानकारी प्राप्त भएको छ सर।
सही हो।
अब वर्ल्ड वाइड कलेक्सनको बारेमा चर्चा गरौँ। यो चलचित्रले वर्ल्ड वाइड रूपमा करिब 1480 करोडदेखि 1500 करोडसम्म कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। हिजोसम्म हामीले 1416 करोडको डाटा दिएका थियौँ भने अब अलिकति बढेर चाहिँ 1480 करोडदेखि 1500 करोडसम्म पनि गएको हुन सक्ने अनुमान लगाएको छ वर्ल्ड वाइड कलेक्सन। र नेपालभित्रको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले 23 करोड 50 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। यसरी यो चलचित्रले हरेक रेकर्डहरूलाई ब्रेक गर्ने भयो, यो चाहिँ पक्का पक्की देखिएको छ। अब नेपालभित्रको रेकर्डहरूलाई ब्रेक त हुँदैन, पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्छ भनेर कसैले सोध्छ भने त्यो चाहिँ मूर्खता नै हो।
अनि यस्तो सर, बाह्र गाउँको पनि नहोला जस्तो लाग्यो मलाई अब, किन भन्दा अब त क्रेज हल्का घटिसक्यो नि त होइन।
हो, बाह्र गाउँको रेकर्ड ब्रेक गर्न पनि लगभग गाह्रै छ। जस छक्का पन्जा 5को रेकर्ड चाहिँ यसले ब्रेक गर्यो त्यति चाहिँ भन्न।
लगभग 25 करोड कमाउला है, 25 करोडभन्दा माथि जान्न, बाह्र गाउँको रेकर्ड चाहिँ तोड्नु नसक्ने नै देखियो कि अब।
हो, छक्का पन्जा 5को डोमेस्टिक कलेक्सनको रेकर्ड चाहिँ यसले तोड्ने भयो। बाह्र गाउँको चाहिँ अलिकति नसक्ने अवस्थै छ। अब झन् यता पूर्णबहादुरको सारङ्गीको त झन् असम्भवै हो।
पूर्णबहादुरको सारङ्गीको त सपना नि नदेखि हुन्छ है।
तर भारतको विषयमा चर्चा गर्ने भने यो चलचित्रले बाहुबलीको रेकर्ड तोडेर दङ्गलको पनि रेकर्ड ब्रेक गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ सर।
होइन, बाहुबलीको त नेपालमा पनि तोड्यो होला, बाहुबली 2को त
होइन, नेपालभित्र त कलेक्सनमा चाहिँ नेपालभित्र कलेक्सनमा त बाहुबलीको रेकर्ड तोड्यो।
नेपालको कलेक्सनमा त तोड्यो।
नेपालमा नि करिब करिब बाहुबलीले 23 करोडसम्म कलेक्सन गरेको भन्ने चाहिँ हामीले जानकारी प्राप्त गरेका थियौँ होइन। अनि यसरी अब यो रेकर्ड त पुष्पा 2ले मजाले तोड्ने भयो पक्का नै, यो त कुनै पनि यसमा दुईमा छैन। भारतभित्रको जुन रेकर्ड छ नि करिब 1810 करोड म्याक्सिमम् होइन, 1750देखि 1810 करोडसम्म भन्ने चाहिँ हो यसको चाहिँ डाटा। अनि विकिपिडियाको अनुसार होइन 1810 करोडको डाटालाई चाहिँ मजाले रेकर्ड तोडेर चाहिँ यो चलचित्र बाहुबली भन्दा पनि अझै माथि पुग्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। यस अल्लु अर्जुनले आगो बाले यति चाहिँ भन्न सकिन्छ।
सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यही छ, नेपाली चलचित्र माया गर्नुहोस्, नेपाली चलचित्र साथ सपोर्ट दिनुहोस्। हो, अब ठिक छ, पुष्पाले अहिले आगो बालिरहेको छ, केही फरक परेन, तर अब शुक्रबार बमबहादुर फिल्म आउँदैछ सौगात मल्ल, बमबहादुरलाई चाहिँ सपोर्ट गरौँ, यो चाहिँ हाम्रो अन्तिम सन्देश रहेको छ।
बम्बेलाई के गर्नुपर्छ?
तपाईँहरू चाहिँ आज विशेष गरी कुन चलचित्र हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.